सुशासन र वैकल्पिक राजनीतिको नारा दिएर राजनीतिमा आएका रास्वपा सभापति रवि लामिछानेले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा लागेर कारागार चलान हुँदा समेत पार्टी सभापतिबाट राजीनामा दिएका छैनन्। न त पार्टीले उनलाई सभापति पदबाट हटाएको छ। सांसद पद निलम्बन भए पनि रास्वपाको संसदीय दलको नेताको रूपमा लामिछाने नै छन्। सुशासनकै मुद्दा उठाएर रास्वपा 2079को निर्वाचनभन्दा 6 महिना अघि गठन भएको थियो। पुराना दलहरूबाट सुशासन कायम हुन नसक्ने र राजनीतिमा सुधार पनि नहुने भन्दै आफूलाई नयाँ र वैकल्पिक शक्ति मान्दै आएको रास्वपा पार्टीभित्रै अहिले सभापति लामिछानेमाथि नैतिकताको प्रश्न महत्त्वहीन छ। तर रास्वपा त्यही पार्टी हो जसले आर्थिक लेनदेन सम्बन्धी एउटा अडियो सार्वजनिक भएको भरमा ढाकाराम श्रेष्ठको सांसद पद खोसेको थियो। तर पार्टी सभापतिमाथि कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पर्सामा सहकारी ठगी सहितका मुद्दा चल्दा तथा सर्वोच्च अदालतले समेत उनलाई कारागार पठाउने फैसला सदर गर्दा रास्वपा नैतिकताको विषयमा मौन देखिन्छ। सहकारी ठगी प्रकरणमा 2081 कार्तिक 2मा पक्राउ परेदेखि नै लामिछानेको सांसद पद निलम्बन छ। त्यतिबेला हिरासतमा रहेका लामिछानेले 2 महिनापछि उपाध्यक्ष डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। तर धरौटी बुझाएर हिरासत मुक्त भए लगत्तै उनी सभापतिको जिम्मेवारीमा पुनः फर्किएका थिए, जबकि मुद्दामा उनले सफाई पाएका होइनन्। 2081 चैत्र 17मा पुनः पार्टी सभापतिमा फर्किएका उनी चैत्र 22मा उच्च अदालत तुलसीपुरको आदेश अनुसार भैरहवा कारागार चलान भएका छन्। त्यसयता लामिछाने पार्टी सभापति पदमै रहेर कार्यवाहक पद डोलप्रसाद अर्याललाई दिएका छन्। रास्वपाले आगामी फागुन 7 देखि 9मा महाधिवेशनको मिति तोकेको छ। उपाध्यक्ष स्वर्णिम वाग्लेले अघिल्लो शनिबार स्याङ्जामा आयोजित पार्टी कार्यक्रममा भनेका छन् कि जेलमा बसे पनि बाहिर आए पनि लामिछाने नै रास्वपाको सभापति हुनुहुन्छ। जेलमा रहे पनि त्यहीँबाट सभापति बनाउँछौँ। 2084मा हाम्रो पार्टीले बहुमत ल्यायो वा सबैभन्दा ठूलो दल भयो भने प्रधानमन्त्रीको उम्मेद्वार पनि उहाँ नै हुनुहुनेछ। उता एमनेस्टी इन्टरनेसनलकी पूर्व अध्यक्ष पद्मिनी प्रधानाङ्ग अरूमाथि प्रश्न गर्नेहरूले पहिला आफ्नै दलभित्र सुशासन कायम गर्ने आँट देखाउनु पर्ने बताउँछिन्। नैतिकतामाथि सधैँ प्रश्न उठिरहने भएकाले पनि निर्वाचन आयोगले अब बन्ने कानुनमा यस्ता अभियोग लागेका व्यक्ति निर्वाचनमा उम्मेदवारै बन्न नपाउने व्यवस्था प्रस्ताव गरेको छ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त दिनेश थपलियाले फौजदारी अपराध र भ्रष्टाचारमा मुद्दा चलेका व्यक्ति स्वयं आफैले नैतिक रूपमा पदमा बस्न नहुने बताउँछन्। कुनै निकायले बाटोमा हिँड्दै गरेको व्यक्तिलाई समातेर मुद्दा चलाएको होइन, अनुसन्धान तहकिकात गरेर मुद्दा चलाइसकेपछि त्यसलाई मान्दिन भनेर भन्न मिल्दैन। रास्वपाका सांसदहरूले कर्मचारी मुछिएको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन गर्नुपर्ने माग राखेर संसदमा विरोध जनाइरहेको छ। यद्यपि यो मुद्दामा संवैधानिक आयोग मानिएको अख्तियारले अनुसन्धान गरिरहेको छ। उता अनुशासनको डन्डा लगाएर पार्टी सदस्यता समेत खारेज गरिएको भनिए पनि डाक्टर मुकुल ढकाल अझै रास्वपाका महामन्त्री रहेको खुलेको छ। यो वैधानिकता आज मात्रै निर्वाचन आयोगले पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सदस्यहरूको 15 महिना अघि हेरफेर भएको र त्यसयता केही वैधानिक नभएको भनी आयोगले पत्राचार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेका डाक्टर मुकुल ढकालले गत बुधबार निर्वाचन आयोगमा अभिलेखको विवरण अद्यावधिक भए नभएको बारे सूचना माग गरेर निवेदन लेखेका थिए। त्यसको जवाफमा आयोगले 20 चैत्र 2080 यता राष्ट्रिय स्वतन्त्र पार्टीको विवरण अद्यावधिक नभएको भनी जवाफ लेखेको हो। यति साना साना कुरामा समेत हेक्का नराख्ने रास्वपाका नेताहरूले कर्मचारी मुछिएको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन गर्नुपर्ने माग राखेर संसदमा विरोध जनाइरहेको छ।